यो मुनि बक्स गरेर ठ्याक्क लगाउनु बित्तिकै यो र यो पिच लेभलमा आउँछ नि त। तपाईँले यहाँ माथि लाउनु बित्तिकै फेरि यो ड्रेन माथि पिच मुनि हुन्छ नि त।
यो हर्क साम्पाङ सरले गर्नु उहाँको अगुवाईमा गरेको।
ल दर्शकवृन्द, यति बेला जुन चाहिँ यो संरचना छ, यो संरचना
च्यानलिङ गरेर लानुपर्छ भनेर उहाँले नि हामीहरूसँग पनि हामी जस्तो मान्छेहरूसँग सल्लाह लिनुभयो, गर्नुपर्छ भनेर भने।
यो भित्रको बालुवालाई फालेर चाहिँ यो फर्महरू खोल्नुपर्ने अवस्था छ।
यो पनि एउटा ट्रेनिङ है फेरि यो कतिलाई बेल्चा हान्नु।
किसिमको हुन्छ क्या आफ्नो देशप्रतिको यस्तो यस्तो जनप्रति पाएर यस्तो लिडर हुन्छ, ऊ धुस्रै मुस्रै भएर एक मिनट नबसिकन खान जे होस् फुर्सद छैन, खान छैन, सुत्न पाएको छैन, त्यति चिन्ता छ, त्यस्तो दुःख गरेर गर्नुहुन्छ भने हामी चाहिँ को हो त सर, हामी कहाँको हो होइन, हामीले खान सक्छौँ नि होइन, त्यो भन्न चाहन्छु म चाहिँ। तर हिजो धेरै दुःख लागिरहेछ होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु, यो नारायण पथमा आइपुगेको छु दर्शक महानुभाव। र विशेष गरेर हिजो बाढी आयो, उक्त बाढीले केही हदसम्म यहाँ क्षति पुर्यायो, तपाईँहरूलाई थाहा छ, त्यो सर्वविदितै छ। र आज बिहानैदेखि के गरिँदैछ त भन्ने विषयमा तपाईँहरूको माझमा यति बेला स्थलगत रूपमा चाहिँ रिपोर्टिङ गर्नको लागि यति बेला म आइपुगेको छु दर्शक महानुभाव। यो जुन चाहिँ जाली राखिसकिएको थियो, त्यो राखिसकिएको जाली यति बेला यसरी निकाल्ने काम यहाँ भएको छ। र साथसाथै मेयर साहब यहाँबाट चाहिँ नि जाँदै गर्नुभएको तल हामी दृश्य देख्दैछौँ भनेदेखि यति बेला 10 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
यो रोड मुनि डाउन हुन्छ नि, यो मुनि बक्स गरेर ठ्याक्क लगाउनु बित्तिकै यो र यो पिच लेभलमा आउँछ नि त। तपाईँले यहाँ माथि लाउनु बित्तिकै फेरि यो ड्रेन माथि पिच मुनि हुन्छ नि त। त्यो लेभलमा ल्याउँदाखेरि
यो एकै लेभल दुईटा भने यो डाउन गर्नु पर्यो, यता डाउन गरेर।
हो, त्यो डाउन गरेर चाहिँ लगायो भने चाहिँ अब त्यो चाहिँ दीर्घकालीन भयो क्या। अनि कुनै बेला यस्तो यस्तो छिर्छ नि, यो छिर्छ नि, यो छिर्दाखेरि एउटामा त प्लाटै पल्टाएर सफा गर्दा नि सजिलो हुन्छ क्या। त्यो बक्स खालको चाहिँ हामीले लाउनुपर्छ क्या स्ल्याबहरू क्या।
ए होइन, माथि स्ल्याब त अब फिक्स अनि बक्स बक्स बनाउनुपर्छ होइन।
अब यहाँ माथि हाम्रो के अरे स्ल्याब चल्ने बित्तिकै हाम्रो ड्रेन माथि हुन्छ, रोड मुनि हुन्छ क्या।
होइन, अलिकति माथि हुनु पऱ्यो नि सर, मान्छे हिँड्नुलाई सुविधा हुन्छ नि त त्यसो भए।
ए होइन, अब यसो गर्ने, हाम्रो भर्खर यहाँबाट यति त आएको छ होइन। अब हामी माथि गर्दाखेरि चाहिँ बिचमा के अरे हामी 8 इन्चीदेखि तल डेप्थ 8 इन्ची होइन, 6 इन्ची उयसमा गएर ठाउँ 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 राखौँ न भइहाल्छ।
हो, त्यो गऱ्यो भने चाहिँ लङ लास्टिङ जान्छ नि त। त्यहाँदेखि त्यो
जस्तै यो घरको लागि त्यहाँसम्म छ, त्यहाँबाट ठ्याक्क राखेपछि त्यहाँबाट एक रुपियाँ तल जाँदैन, त्यहाँदेखि माथि।
जस्तै अब यो पिच भयो होइन, यो पिच भयो नि त, त्यहाँ स्ल्याब लाग्नु चाहिँ त्यो अलग्गै हुन्छ, यो पिच डाउन हुन्छ, माथि जस्तै हुँदैन क्या।
होइन, अब यस्तो छ, यो त नयाँ बन्छ नि त, यो नयाँ बन्ने त यो अनुसारले यहाँ बेस सर्फेस लाउने हो नि त।
डाउन उहाँ पनि खन्नुपर्छ यस्तो दुलो क्या।
तर अलिकति अग्लो भएकै राम्रो जस्तो लाग्छ सर, किन भन्दाखेरि मान्छे पनि अलिक कम्फर्टेबल हिसाबले हुन्छ नि त। यो अग्लै भएको राम्रो हो क्या खासमा।
अल्गो भयो भने बक्स अहिले चाहिँ
होइन, अहिले हाम्रो लेभल एउटा ठिक छ, यो लेभल
एकदम ठिक छ यो बनाइ त
लेभल चाहिँ बक्स
एकदम ठिक छ, यो
तपाईँको एकदम ठिक छ।
खालके स्ल्याब भयो भने तपाईँको राम्रो हो क्या।
हाम्रो लेभल एकदम ठिक छ कि होइन। अब जस्तै अब ठ्याक्क अब हाम्रो यो बन्छ नि, अब त्यतापट्टिको गर्दाखेरि त्यसको लेभल टक्क हेरेर पछि ग्रेडरले यो अनुसार टक्क लेभल हेरेर।
लगेन नि यहाँ जस्तो भनेको त्यस्तो भएछ। हेर्नुहोस्, हामीले जे सोचेको थियो नि खानाभन्दा अगाडि सेटिङ गरेको चाहिँ भनेको लगेको छैन भन्ने मलाई एकदम 100% थियो क्या।
हजुर।
किनभने एक घन्टामा चाहिँ यो सेटिङ हुन्छ क्या, यो अहिलेको यो सिमेन्टहरू चाहिँ, किनभने सिमेन्टै त्यो त्रिशक्ति के छ, राम्रो क्वालिटीको सिमेन्ट हो, छिटो हुन्छ। तर हामीले हिजो एउटा के गल्ती गऱ्यौँ भन्दाखेरि माथिबाट हतार हतार सिमेन्ट छर्किदिनु पर्छ क्या, आधीबाट जस्तो सिमेन्ट पुरै छर्किदिएको भए त्यति लान्थेन रहेछ क्या।
ए ए
अन्त बुद्धि पुगेन, प्रकृतिसँग हत्ता आयो हतै लगिदियो, सबैजना अत्तालियो, त्यस्तै भयो क्या काम। खासै होइन, केही छैन, अब त्यस्तो हुन्छ र चेतना आउँछ क्या मान्छे, बुद्धि आउँछ, दिमाग आउँछ, त्यस्तै हो।
भनेपछि खानाभन्दा अगाडिको संरचना चाहिँ जस्ताको जस्तै छ।
हजुर, यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, माथिसम्मै ठिक रहेछ, माथिसम्मै ठिक छ।
के हेर्नुहोस् त, ए माथिसम्म नै ठिक छ है।
त्यो पछाडि लगाएको चाहिँ समथिङ अब कति भन्नु र एकुरेटली भन्दाखेरि दुई यस्तो हाम्रो दुईवटा उयो चाहिँ त्यस्तो अलिकति बिगारेछ क्या, त्यति नै हो।
दर्शक महानुभाव, यति बेला हामी यो नारायण पथमा छौँ भनेदेखि यति बेला निश्चित यहाँको स्थानीय श्रमदाताहरू लागि परिराख्नु भएको छ र विशेष गरेर आज यही साबिक वडाका वडाध्यक्षज्यू विवेक राईज्यू पनि यति बेला यहाँ आउनुभएको छ। कसरी यो संरचनालाई अगाडि बढाउने, अझ यसो गरेको भएदेखि हुन्थ्यो भन्ने खालको एडभाइस यति बेला उहाँहरूलाई दिइराख्नु भएको छ।
सेट हुन्छ क्या, हामीलाई गाह्रो आउँछ। अनि माथि अब त्यो के पानी हाल्ने हो? 2 फुट 3 फुट होइन, 3 फुटको खन्नु होइन, यता खन्दाखेरि यति यति मात्र खन्नु पर्छ। यति खन्यो भने चाहिँ उतादेखि पानी चाहिँ आफै खन्दै ल्याउँछ क्या, आफै गहिरो बनाउँछ क्या। त्यो भएन भने चाहिँ।
ल, यति बेला यहाँका स्थानीय उहाँहरू लागिराख्नु भएको छ सबैजना। भनेपछि यो हिजोको खाना अगाडिको संरचना चाहिँ साह्रै मजाले जाम भएर बसेको रहेछ है।
हुन्छ त एक घन्टा जस्तो भएपछि सेटिङ भइहाल्छ कि भाइ सर।
बडो बडो खुसी लाग्यो।
सेटिङ भएको त खासै पानीले केही पनि गरेन छ। ऊ माथि माथि त्यो नयाँ लन्च पछाडि गरेको चाहिँ सबै बिगारेछ क्या।
ए ओहो, ल अब यसलाई नबनाइ पनि भएको छैन होइन सर?
बनाउनु पर्छ सर, यो हामी सबै मिलेरै बनाउनु पर्छ, मिलेर बनाएको पनि हो। अनि अब प्रकृतिसँग चाहिँ अब कसैले पनि सकिँदैन, संसारमा सक्छ भने कसैले पनि सक्दैन। तर यसरी दिमाग र आइडिया लाउने भने चाहिँ अब चाइना र अब जापान, कोरिया त्यस्तै त्यस्तै ठुल्ठुलो डेभलप कन्ट्रीहरूले चाहिँ अलिकति आइडिया लगाएर चाहिँ अलिकति हाम्रो अलिकति गर्नु चाहिँ काम गरेकै हो। हर्क साम्पाङ सरले गर्नु उहाँको अगुवाईमा गरेको हो। तर गर्दा गर्दै पनि अब प्रकृतिसँग सकिँदैन के, अलिकति छेकबार लाउनु पर्छ। छेकबार लाउनुमा हाम्रो अलिकति अलिकति कता कता मिस्टेक भयो जस्तो छ। त्यस्तै हो। अब यस्तो हुन्छ भनेर कसलाई के थाहा त भन्नुहोस् त। अब मजाले घाम लागिराखेको थियो, तपाईँको के थिएन नि तपाईँको, अचानक त्यस्तो भयो, केही छैन।
फेरि पानी पर्ला जस्तो एकैछिनमा पऱ्यो होइन।
अब त्यो मान्छेलाई नपरिकन त चेतनशील हुँदैन भने जस्तै हो। प्रकृतिसँग पहिला कुरो सकिँदैन हजुर। अब मेयर साहबले जे गर्नुभएको छ, श्रमदानको पिता भनेर चिन्नु भएको छ, अब हामीले मात्रै चिनेर होइन, संसारले नै चिनिराखेको छ क्या अहिले उहाँलाई। र त्यही भएर सक्दो पार्टी र मेरो फल्ना पार्टी ढिस्का पार्टी नभनिकन उहाँहरू पनि एक घर एकजना शनिबार या त मङ्गलबार आइदिएदेखि पनि त्यसमा धेरै अब राम्रो हुन्छ। हाम्रो देश बनाऊ भन्ने हो, उहाँको सपोर्ट पनि हो र उहाँले गरेको कामहरू ठिक छ भनेर नै सबै लागि परेको छौँ हामी के। यसरी नै लागि पऱ्यो भने चाहिँ सबै हाम्रो नेपालै बनिनु कति टाइम लाग्दैन तपाईँको। 10 वर्षमा तपाईँको यसरी हर्क साम्पाङ जस्तो गर्नुभयो भने देश बनिनु कति टाइम पनि लाग्दैन के। मैले किनभने कुन चाहिँ कन्ट्रीलाई हेर्दा भनौँ, एउटा भुटानलाई हेरेर भन्दैछु मैले। जब म 40 वर्ष अगाडि भुटानमा पुगेको थिएँ, त्यहाँनिर झापडा झुप्री मात्रै थियो। एभन यहाँ धरान पनि झापडा झुप्री थियो, काँक्रीभिट्टा पनि त्यस्तै थियो है। फेरि गफ गरेर ठुलो गफ गरेको म भाइरल हुनु खोजेको होइन, त्यो भाइरल पनि हुनु परेको छैन। तर मैले विचार गरेको, मैले देखेको कुराहरू भन्दैछु। किनभने भुटान पनि हुन त अब हाम्रो नेपालभन्दा धेरै डेभलप त होइन, गरिबै होला होइन, तर त्यो भए पनि उहाँ झापडी झुप्री थियो क्या राजधानीमा पनि। त्यहाँ तपाईँको 10 वर्षमा हाम्रो काम गर्नेहरू जति चाहिँ सबै नेपालबाटै जाँदो रहेछ है। अनि जति खाद्यान्नहरू के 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 सिमेन्ट भनेको सबै इन्डियाबाट जाने हो। त्यस्तै अब हामीले पनि के गर्नु पऱ्यो भन्दा कि सरकारले अब सिस्टम गरिदिनु पऱ्यो यसरी नै। र हर्क साम्पाङले गर्नुभएको काम चाहिँ एकदमै सही छ, राम्रो छ भन्नु चाहेँ मैले भाइ, यति नै।
के छ आज हामी कसरी काम अगाडि बढाउँछौँ, के छ प्लानहरू?
यस्तो प्लान त अब खासै होइन, यो सरसफाइ गर्ने, अब राम्रो दिन भयो भने अलिअलि ढलाई भुइँ ढलाई चाहिँ गर्छौँ होला। अब त्यही भएर अब श्रमदाताहरू जो जसलाई अलिकति म देशको लागि केही दिन्छु, योगदान दिन्छु, श्रमदान दिन्छु, अब राम्रो विचार राख्छु भन्नेहरू चाहिँ आउँदा आएको छौँ भनौँ न। अब जो जो अब ए यिनीहरूले गरिहाल्छ नि, भइहाल्छ नि, हाम्रो घरमा अरूले गरिदिन्छ भनेर आश गर्नुहुन्छ नि, कतिजनाले गर्छ कि गर्दैन लु भन्नुहोस् त। मेरो घरमा कसैले के गरिदिन्छ, नुन तेल हेरिदिन्छ, कसैले के चामल सक्यो कि त्यो सक्यो कि त्यो हेरिदिन्छ भनेर नसोचौँ के। तपाईँले सोच्नुहुन्छ लु भन्नुहोस्।
छैन।
हामीले जे गर्ने भनेको घरको मुख्य मान्छे सोच्ने गर्नुपर्छ क्या त्यो। त्यस्तै सेम एक्जाम्पल यो देश बनाउनुमा पनि त्यही हो कि एउटा मुख्य मान्छेको कुराहरू सुनेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर हाम्रो हर्क सर एकदम ठिक छ। उहाँको महताहतमा सबै कुरो हुन्थ्यो भने आज यो धरान अझै पनि 8-10 वर्षमा यो धरान चाहिँ सबै फेरिन्छ क्या। तपाईँको यो धरानलाई कसरी चिन्छ कसरी जान्छ भने सिङ्गापुरलाई कसरी चिन्छ त्यस्तै एउटा धरान चिन्ने ठाउँ हुनुहुन्छ क्या, एउटा चिन्ने ठाउँ बनाउँछ उहाँ हर्क सरले चाहिँ। नेपालको ल एक्जाम्पल सिङ्गापुर जस्तै सफा सुन्दर सबैतिर रोड बाटो सब घाटो सबै कुरो ठिक छ। हामी सफा छ भनेर त हाम्रो आजभन्दा 20-30 वर्ष अगाडि नै थाहा छ। अब त्यो चाहिँ प्रकृतिकै कारणले है, फेरि त्यो मान्छेले पनि हामी पनि सफासफी नै बस्छौँ या गर्छौँ पनि होइन। अगाडि फोहोर मैला छैन नि त, हाम्रो त अलिकति कोरालो कोरालो परेको ठाउँ छ कि, अनि फोहोर मैला पनि भएको जति सबै नालीमा लाउँछ अनि सबै लगेर जान्छ र त्यो भएर सफा देखिएको हो है। नत्र भने त अब यहाँ पनि त्यस्तै त्यस्तै हुन्थ्यो। अब इटेरीतिर, विराटनगरतिर, अब काठमाडौँतिरै हेरौँ कति फोहोर मैला हुन्छ, तर अहिले त्यो पनि सफा भएको छ। त्यसै गरेर सबैजनाले मिलेर गरौँ, देश बनाऊँ भन्ने अभियान चलाउनुपर्छ भन्ने मलाई लाग्छ है।
ल दर्शकवृन्द, यति बेला जुन चाहिँ यो संरचना छ, यो संरचना हिजो आएको बाढीले यो संरचना पनि भत्काइदिएको भए अथवा यो संरचनामा क्षति पुर्याएको भएदेखि चाहिँ ठुलो नै क्षति हुन सक्थ्यो दर्शक महानुभाव। तर उहाँले जसरी अहिले यो संरचनाको फर्म खोलिराख्नु भएको छ, सम्पूर्ण यी संरचनाहरू चाहिँ जस्ताको तस्तै छ। यी संरचनाहरूमा अहिले फर्म खोल्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ र हाम्रो यहाँ जगेन्द्र सरलाई हामी देख्दैछौँ। वडा नम्बर 20बाट आएर यति बेला हाम्रो जगेन्द्र सर लागि परिराख्नु भएको छ बिहानैदेखि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो फर्म खोल्ने काम भइराखेको छ भने यो फर्म खोलिसकेपछिको संरचनाको अवस्था यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यो अत्यन्तै सुन्दर र मजबुत संरचना हामीले देखिरहेका छौँ। ओहो है, आम्मा ल तपाईँ थाक्नु भएको छ होइन?
हजुर सर, हजुर
बिहानै 20बाट आएर चिन्ताका साथ फेरि यो ड्रेनमा आइसक्नुभयो।
रातभरि पिर छ नि हौ सर,
रातभरि पिर छ है, रातभरि पिर छ।
पिर छ।
यो तपाईँलाई पिर हुनुपर्ने अथवा यो त खास त तपाईँको घर अगाडि पनि होइन, होइन?
हजुर होइन नि मेरो त
तपाईँको सम्पत्ति लगानी भएको पनि छैन यहाँनिर। यो पनि त कुरा हुन्छ होला, प्रश्न उठ्छ होला।
यसो अब यत्रो मेरो मात्रै सम्पूर्ण श्रमदातादेखि लिएर सम्पूर्ण व्यक्तिहरूले गर्नुभएको छ नि, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा, तर काम त कामै हो नि, कामलाई सम्मान गर्ने हो, व्यक्तिलाई भन्दा नि यहाँ कामलाई सम्मान गर्ने हो। गरेको हुनाले अब यो बनेको संरचनाहरू चाहिँ के कस्तो भयो, नबिग्रिए हुन्थ्यो, नटुटे हुन्थ्यो भनेर यो पनि राति लग्यो कि भनेर पिर्थ्यो, तर यो लगेर रहेछ ढुक्क।
यो संरचना होइन, आम्मामा हेर्नु त कस्तो सुन्दर मजबुत संरचना
मजबुत भएछ यो, राम्रो छ, फिनिसिङ पनि राम्रो आएको छ नि होइन। हाम्रो यो अलिअलि बाङ्गिनुको कारण चाहिँ पानीले त्यो बालुवाले ठेलेको हो क्या, पानीहरूले, भल बाढीले, त्यसले हो, नत्र भने हाम्रो यो जुन हामीले खाना अगाडि गरेको थियौँ नि, खाएर खाना खानुभन्दा अगाडि गरेको थियौँ नि, फिनिसिङ पनि हेर्नुपर्छ हामीले क्या।
फिनिसिङ दामी छ नि।
मासतिरको चाहिँ अलिकति तपाईँको थोरै हामीलाई घाटा लाग्यो, तर हामीलाई गिटी यहीँ छ, सिमेन्टी र बालुवा मात्रै गएछ, यो सबै यहीँ छ। त्यसले गर्दाखेरि रातभरि चिन्ता लागेन सर, त्यो हिजोको दृश्यले कहाली लाग्दै भयो नि त, तर हामीलाई चाहिँ त्यसो लागेको रहेछ। तर यहाँ स्थानीयवासीको भनाइअनुसार त्यो 4 भागको 1 भाग मात्रै आएको भन्ने सुनियो पो त।
हिजोको त्यो बाढी चाहिँ
तर हाम्रो लागि त ठुलो हो नि होइन, 16को 13को 12को ढलाउँदो रहेछ। अब उहाँहरू हाम्रो लागि त ठुलो जस्तो लागेको थियो, तर उहाँको लागि त 1 भाग मात्रै अरे। त्यसले गर्दाखेरि यो किन बनाउनु पर्छ, आज श्रमदान नगर्दा नै हुन्थ्यो होइन, अब यो भएर फेरि ठुलो क्षति हुन्छ भनेर तत्काल तत्काल गर्नुपर्छ भनेर चाहिँ नि हामीले यो राति पनि हिजो देख्नुभयो होला दमकल ल्याएर होइन, सरसफाइ अहिले पनि चाहियो भने हामी दमकल ल्याएर सफा गर्नुपर्ने स्थिति छ अहिले। सफा गरेर यो तपाईँको यो जुन जति पनि बाँकी छ त्यसलाई सक्ने, अनि बाँकी रहेको चाहिँ बरु बिस्तारै प्लस गर्दै जाने। तर यो फर्मा बुनेर अहिले हामी यो आरसिसी ढलाइ गर्छौँ होला। यस्तै यस्तो छ सर। अब पीडा त छ नि, मनमा धेरै कुरा छ। अब यहाँ काम गर्ने मान्छे बोली बसेर पनि हुँदैन होइन। अब
भर्खर अध्यक्षज्यू पनि आउनुभयो, के भन्नुभयो उहाँले,
अध्यक्षज्यूले अहिले राम्रै कुरा गर्नुभयो हामीसँग त, मेयर साहबसँग राम्रै भन्नुभयो होला होइन।
के भन्नुभयो?
यसलाई यो
मेयर साहबसँग पनि भेट भयो उहाँको?
भइसक्यो, उहाँ मेयर साहबहरूसँग सल्लाह भएर कसरी गर्ने के गर्ने उहाँले पनि सरसल्लाह लिनुभयो, यसरी यसरी गर्नुपर्छ। उहाँले भिजन पनि दिनुभयो, यहाँ पानी कसरी कटाउने च्यानलिङ गर्ने त्यो पनि दिनुभयो। हामीले पनि कुरा राख्यौँ, यसरी यसरी गर्नुपर्छ भन्दाखेरि उहाँको पनि एउटा सोचाइ राम्रो रहेछ, यसलाई बरु रोड भित्काएर भए पनि सानो च्यानलिङ गरेर लानुपर्छ भनेर उहाँले नि हामीहरूसँग पनि, हामी जस्तो मान्छेहरूसँग सल्लाह लिनुभयो, गर्नुपर्छ भनेर।
वडा अध्यक्षज्यूले
भनेपछि मान्छे तपाईँको बिस्तारै बिस्तारै सबैजनामा मान्छेको मनै त हो, बदलिन सक्छ। उहाँहरूको पनि पहिला त्यस्तो भए पनि अहिले तपाईँको चाहिँ राम्रो रहेछ क्या। उहाँले चाहिँ अहिले आएर चाहिँ उहाँ जति पहिला एग्रेसिभ हुनुभएको थियो नि, तर उहाँ अहिले बोल्दाखेरि उहाँको भाषा बुझाइ, उहाँको चाहिँ विभिन्न तर्कहरू हेर्दाखेरि खासै त्यस्तो नराम्रो चाहिँ अहिले चाहिँ लागेन। युवा हो, युवामा हल्का यसो जोस त हुन्छ अब, तर उहाँले अस्ति जे गरे पनि अहिले चाहिँ उहाँ चाहिँ लोयल हुनुभएछ।
जोस हुन्छ।
के भन्छ, श्रमदाताहरूसँग चाहिँ नि तपाईँको चाहिँ एउटा सासानो हामी जस्तो व्यक्तिहरूसँग पनि एउटा राम्रो तरिकाले चाहिँ यसरी यसरी गर्नुपर्छ, यसरी यसरी गरौँ, म पनि यसो यसो यो यसो यसो गरौँ भनेर उहाँले जुन भन्नुभयो नि, राम्रो कार्य हो त्यो भनेको। त्यो भनेको एउटा चाहिँ नि मान्छेमा हुनुपर्ने गुण हो जस्तो लाग्यो आज चाहिँ। हुन त मसँग त्यो खासै कहिलेकाहीँ भेट हुने मात्रै।
भनेपछि जसरी हिजो क्षति भयो मेयर साहबको जबरजस्तीको कारणले गर्दा यो क्षति भयो भन्ने खालको कुरा भएन त्यो।
यो त जबरजस्तीको कुरा यो त गर्नै पर्ने रहेछ नि। यो त हिजो त विश्वले हेऱ्यो नि त, नेपाली जहाँ जस्तो त्यो उहाँले हेर्नुभयो नि त। अस्तिसम्म त हामी यो बाटोमा हिँड्थ्यौँ, पानी रहेपछि हिँड्थ्यौँ, पानी आउँदाखेरि कस्तो हुँदो रहेछ त, यस्तो तपाईँको त नि आपतकालीन अवस्था मान्छे लाँदो रहेछ। अनि तपाईँको त यहाँको मान्छेहरू त सहेर पो बस्नुभएको रहेछ त।
हिजोको त्यो दृश्य हेर्दाखेरि
दृश्य हेर्दाखेरि एक भाग मात्रै हेऱ्यो, फेरि एक भागको त्यस्तो है। अनि एउटा श्रमदाताहरूले त धेरै श्रम गरे, गीत गाए, नाचे, गाएर गरे, तर यो हिजोको चाहिँ चुनौतीपूर्ण हो क्या।
नाच्दै गाए
यसलाई भन्छ, यो चाहिँ होला स्टन्टबाजी। पानी प्रकृतिसँग पनि लड्दै हुनुहुन्थ्यो नि हिजो। तपाईँको देवलहरू छेक्ने, तपाईँको चाहिँ प्लाईले छेक्ने, कसैको चाहिँ चप्पलले लगे, कता कता के के भयो। तपाईँ यो हुनु पनि पर्छ। यो भनेको एउटा चाहिँ नि अग्नि परीक्षा हो, श्रमदाताहरूलाई सिक्नुपर्छ यो अवस्थामा के गर्ने, यो पानीले के सिकायो भनेर धेरै शिक्षा सिकायो हिजो। अब यो सबैको अहिले अध्यक्षज्यूले पनि त्यो पानीको विषयमा सोचेर आउनुभयो, हिजो आउनु भएन पानी पर्दा, तर उहाँलाई यो काहीँ न काहीँ त हेर्नुभयो होला नि त दृश्य। त्यो हेरेपछि उहाँ आएर अहिले राम्रो प्रतिक्रिया दिनुभयो, राम्रो सल्लाह दिनुभयो, यसरी गर्नुपर्छ भनेर उहाँको सल्लाह एकदम आज राम्रो लाग्यो। अरू जे बेला जे जस्तो भए पनि, तर हिजोको पानी आउनु पनि पर्थ्यो मेरो लागि। मान्छेले चाहिँ भन्नु मलाई गाली गर्ला, तर यस्तो चुनौतीहरू हुनुपर्छ क्या, अनि मात्रै मान्छे परिपक्व हुन्छ, त्यतिकै हुँदैन नि। तपाईँको अब खोलामा गएर ग्याबिङ लाउँदाखेरि त हारा हु लाउने हो, अब हुन त प्राविधिक त हुन्छन्, तर त्यहाँ ढुङ्गा टिपेर फालिदिने हो। तर यो त ढुङ्गा टिपेर फाल्नु मात्रै होइन, यहाँ धेरै चुनौतीहरू भयो नि त। मलाई त यो हुनुपर्छ, सिक्नु पनि पर्छ, सबैले देश विदेशबाट हेर्नु पनि पर्छ, अनि मात्रै मान्छेले देख्छ नि यो बेल्चा हानेको, ए यो केटाहरूले के गरेको भन्छ। अहिले यहाँ उहाँहरूलाई कम गाह्रो भइरहेछ, मलाई पनि त अहिले काम गर्दाखेरि देख्दाखेरि त यो खासै त केही जस्तो त देखिँदैन, तर गाह्रो भइरहेछ। त्यही भएर देश विदेश सम्पूर्ण ठाउँबाट चाहिँ तपाईँको हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा, किनभने यो पानी परेकोलाई किन गरे होला, चैतमा गर्नु, वैशाखमा गर्नु, चाहिँ पुसमा गरेको भए हुन्थ्यो, मौसम के भन्छ हेर्नु पर्थ्यो भनेर। अब अहिले नेपालको मौसम हेर्ने हो भने तपाईँको अहिले पानी पर्छ भने पर्दैन, पानी पर्दैन भने पानी पर्छ, के आधार मानेर गर्ने त भन्दाखेरि अब आवश्यकता अनुसार हामीले काम गरेको, अब त्यसरी पनि भन्नु हुँदैन। अब एउटा फेसबुकको कमेन्ट गर्नु र यहाँ फिल्डमा उत्रेर गर्नु धेरै गाह्रो छ। सुझावको लागि त धन्यवादै दिनुपर्छ उहाँहरूलाई पनि है। जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो हिजो राम्रोकै लागि भयो। मैले चाहिँ धेरै कुरा सिकेँ, अरूले के सिक्नुभयो होइन, त्यसको लागि चाहिँ अब त्यही हो।
यता यता यसो
त्यसले गर्दाखेरि अब धेरै धेरै धन्यवाद। अब है यहाँ बेल्चा पनि आइसक्यो, साथीहरूले आफै ल्याएर पो दिन्छ नि त, फेरि यहाँ त भन्नु पर्दैन नि, थपक्कै हो थपक्कै।
आइहाल्छ होइन,
त्यस्तो छ सर। अब के गर्नु, हिजोको चाहिँ अलिकति हामीलाई क्षति भयो, त्यसमा मन त रुयो नि हौ, सबैको आँखामा आँसु देखेँ, मेरो पनि आँखाबाट आँसु आयो, तर अब देखाउनु मिल्दैन,
मिल्दैन है। मेहनत गरेको चिजहरू चाहिँ
त्यो भएर बिहानै झरेको नि सर। म त खास गरी अब मेरो साहबले भन्नुहुन्छ उहाँ त अर्को कामहरू बढेको छ कि काम, म त अर्को काममा हिँडेँ मान्छे यहाँ लागि परेको छु, अघि सम्झाइसक्नुभयो।
है।
त्यो माथिको 20 नम्बरको जाली लगाएको त्यो के कता कागजपत्र कता पुग्यो, अहिले भेट्नु आउनु भन्नुभएको छ, यो म काम गर्छु, पीडा छ नि मलाई पनि। अब बेसार फ्याक्ट्रीको पनि काम गर्नुपर्ने, यहाँ पनि त्यसै आफूले गरेको, अब म नआएको भए मलाई यो मतलब हुँदैन थियो, तर म आएर गरिसकेपछि मेरो दुःख मेहनत मेरो मात्रै नभएर सम्पूर्णको कति अलिकति क्षति भयो, रातभरि पीडा छ, त्यसले गर्दा बिहानै आएको। अब यो यसले के सिक्यो भने मलाई लाग्छ यो कुराले मान्छेहरू आज भोलि अब थुप्रो आउनुहुन्छ होला। अब मलाई लाग्छ यो प्राकृतिक प्रकोपसम्म त कसैले चाहिँ हुने हार दैव नटार भन्छ नि, हुने कुरा भएरै छाड्छ, त्यसले गर्दाखेरि अब भइ नै गयो। तर यो चाहिँ मलाई पीडा त्यो माथिको भन्दा पनि नि यो पीडा थियो कि लान्छ कि भनेर, तर माथिको त हामीले जालीहरू हामीले नै सरसल्लाह गरेर हाम्रो प्रेमहरूसँग सबै टिमसँग बसेर त्यो जाली बाहिर निकालिहाल्यौँ, भरे राति पनि पानी आउँछ भनेर पनि राति पानी आयो नि होइन।
तर जाली निकालेर राम्रो काम गर्यो। अब हाम्रो समस्या त्यो अलिकति माटो सोर्दै हुनुहुन्छ नि माथि, देख्नुभयो नि अघि, हो त्यो माटो सोरेको चाहिँ त्यो त्यही स्थिति आउँछ भनेर त्यो जाली निकालौँ भने हो क्या हिजो मैले। अनि निकालियो पनि अब दुईवटा जाली मात्रै छ त्यो रड, त्यो सफा गरेपछि हाम्रो काम सुरु भइहाल्छ, यो सुरु भइहाल्यो, चिन्ता छैन। नेपाली हो नि त, नेपालीले ताल परेर के के गर्छ गर्छ सर। तर धरानको श्रमदातामा यो चाहिँ एउटा ठाउँमा त प्राकृतिकसँग पनि लड्दो रहेछ क्या। हिजो देख्नु भने त्यहाँ तपाईँले देख्नुभयो होला नि, प्लाइ छेकेर ढुङ्गा लगाएर कस्तो। तर एउटा कुरा चाहिँ अब हामीले अब चाहिँ काम गर्दाखेरि के भन्छ, एउटा केही चाहिँ उपाय अपनाउनु पर्ने हुन्छ कि त अब यहाँबाट खनेको माटो यहाँ थुपारेर यो ड्रेन पुरेर उता बाटो पानी बगाउनु पऱ्यो रोडमा, अनि फेरि गर्ने बित्तिकै खोलिदिनु पऱ्यो। त्यो च्यानलिङ गर्दै त्यो एकदम सेन्सिटिभ तरिकाले काम गर्नु पऱ्यो क्या। अब या त धेरै कुरा सोचेर काम गर्नु पऱ्यो क्या। यो बर्खा भएर हिउँदोमा त मतलब थिएन, बर्खा भएर त्यो गर्नुपर्ने रहेछ। अब यहाँ हामीले कुरा पनि राखेका छौँ, अब के हुन्छ अब त हामी त एकदम धेरै क्षति नहुने तरिकाले गर्छौँ। ल sir ल,
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यो ड्रेनमा माथिबाट आएको बालुवाहरू छन्, गिट्टीहरू छन्, यी चिजहरूलाई यति बेला निकालेर यहाँबाट रिमुभ गर्ने काम दमादम गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल, यति बेला यो भित्रको बालुवालाई फालेर चाहिँ यो फर्महरू खोल्नुपर्ने अवस्था छ।
यो पनि एउटा ट्रेनिङ है फेरि। यो कतिलाई बेल्चा हान्नु आउँदैन भने यहाँ हान्न सिक्नुपर्छ।
यो चाहिँ
यो जान्ने अभ्यास, जान्नेले सिकाउने, नजान्नेले सिक्ने, यो अभियान।
अभ्यासशाला जस्तो होइन? हो
अनि भाइ त फेरि विष्णु पाताबाट आउँछ त।
हो हो हो, उहाँ त वडा नम्बर 20बाट आउनुहुन्छ नि।
हामी त 11 यहीँ हो।
ए हस्,
तर बेल्चा हान्नु चाहिँ श्रद्धाले राम्रो रहेछ है।
हो हो हो, गाडी राखेको छैन। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यो फर्मलाई निकाल्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ बिहानैदेखि यहाँका स्थानीयहरू अनि सम्पूर्ण श्रमदाताहरू पनि आएर लागिराख्नु भएको छ। हाम्रा पार्वता सङ्ग्रौला हाम्रो एकदमै धरानको विकासको निमित्त चाहिँ मरिहत्ते गर्ने आइसक्नु भएको छ है।
सङ्ग्रौला। नमस्कार।
हिजो आउनुभयो कि आउनु भएन?
हिजो म आइनँ सर, त्यस्तै घरमा पाहुना हुनुहुन्थ्यो होइन, अनि घरको कामले यताउता बिजी भयो, नानीको छुट्टी नुहाइधुवाइ गर्न थाल्यो नानीलाई, आइनँ।
हजुर,
तर घरमा बसेर बिसन्तोकै हुनु पर्यो होइन, भिडियो देख्यो आधी दिनदेखि त्यस्तो भइहाल्यो, अनि धेरै नै असन्तुष्टि भयो मन चाहिँ होइन। यत्रो दुःख गरेको थियो, त्यस्तो सामान अब खेर गयो होइन, मालमिटरको खेर गयो। अब के गर्नु, यस्तै हो प्रकृतिसँग कसैको केही चल्दैन। अब त्यस्तो घाम लागिरहेको थियो, अब एकैछिनमा त्यस्तो दर्के पानी आयो, जहाँनिर आफूले दुःख गरिन्छ, पसिना बगाइन्छ, माटोसँग जोडिन्छ नि मान्छे, धेरै नै त्यो महत्त्व अलग्गै हुँदो रहेछ क्या एकदमै त्यो देशप्रतिको होइन।
हजुर,
एउटा पहिले पहिले हामीलाई त्यस्तो पानी आउँदा ओर्दा त्यस्तो खालको फिल हुँदैन थियो, वास्ता हुँदैन थियो।
खासै वास्ता हुँदैन थियो है।
जस्तै अब काहीँ आफन्त वल्लो घर पल्लो घर छिमेकीको केही लगो बगायो भने त त्यहाँ त अलिकति दुःख त लाग्छ होइन, तर पनि ए गटङटङ पानी आउँदा त पहिले त हामी त लु खोला कत्रो भयो हेर्न जाउँ भनेर गुटुटु कुदेर रमाइलो हुन्थ्यो होइन।
हेर्न रमाइलो पो हुन्थ्यो।
तर जहाँनिर यस्तो अब आफूले गरेको काममाथि बाधा पर्दाखेरि त मन रुँदो रहेछ सर, एकदमै नराम्रो लाग्यो।
भनेपछि अहिले चाहिँ पानी धेरै ठुलो आउन थाल्यो बा कहीँ कतैको संरचना बगाउला के होला डर हुन थाल्छ।
अहिले त धेरै डर भएको छ। अब यस्तो यस्तो काम गरेकोहरू, दुःख गरेकोहरू लगिराखेको छ होइन। अब सबैजनाको क्षति भइराखेको छ। अब मेयर साहबले पनि भनिराख्नु भएको छ, कहीँ कतै अब हत्को टुटो फुटो भने हामी बनाउने छौँ, बनाइहाल्ने छौँ भनेर अब स्ट्याटसहरू लेखिराख्नु भएको छ, गरिराख्नु भएको छ। अरू अरू सालमा अगाडिको सालमा कसले यसो भन्थ्यो र सर? अब जति टुटोस् कि फुटोस् कि मान्छे बगाओस् कि मतलबै हुँदैन थियो, त्यो वृत्ति कसलाई बिसाउनु कसलाई दुःख पोख्नु भन्ने कोही पनि हुँदैन थियो होइन। तर अहिले जे भए पनि खुसी लाग्छ क्या। अब हिजो बगायो, हिजो बिग्रियो, आज बन्छ होइन। अब एउटा लिडर, एउटा जनप्रतिनिधि राम्रो भयो भने सबैले साथ सपोर्ट गर्नु हुँदो रहेछ, गरिराख्नु भएको छ। र अझै पनि धरानवासी यति मात्रै त होइन नि होइन, धेरै नै हुनुहुन्छ, धेरै बाक्लो बस्तीमा हुनुहुन्छ हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरू। तर पनि उहाँहरू कस्तो सोच कस्तो हिसाबले चलिराख्नु भएको छ त होइन। एउटा चाहिँ एउटा जनता मरिमरि गरिराखेको छ भनेदेखि अब उहाँहरूले पनि त केही दया माया त जाग्नुपर्छ नि होइन। होइन, एक दिन त म पनि गर्नु पर्यो, यो मेरै देश हो नि त, म बसेको ठाउँ हो, यो गाउँ हो, म मेरो देश हो भनेर आफ्नो माटोको लागि केही गर्दा त्यो पनि ठुलो पुण्यको काम हुन्छ कि जस्तो लाग्छ क्या सर। मलाई पुण्य गर्नलाई धाम मठ मन्दिर गएर लाखौँ पैसा चढाएर होइन खर्च गर्नु मात्रै मलाई धर्म मिल्ला कि, म स्वर्गमा पुगौँला कि, मलाई पुण्य मिल्ला कि भन्नु पर्दैन नि त होइन। एउटा खुल्ला हृदयले खुल्ला दिलले चाहिँ एउटा आफ्नो छरछिमेक टोल बस्तीमा कसैको जनधनको क्षति हुन लागिरहेको छ, आपद विपद बाढी पहिरो गइरहेको छ भने त्यहाँ गएर मलाई दुई चप्परी माटो फ्यालिदिँदाखेरि होइन, दुई बेलचा उयो गर्दाखेरि के हुन्छ होला त, काम गर्दाखेरि अलिकति सहयोग गर्दा के हुन्छ होला त होइन, खेर जाँदैन होला नि त। यो विदेश होइन नि त, यो इन्डिया होइन नि त। म चाहिँ त्यस्तै लाग्छ क्या सर। म चाहिँ एकदमै त्यो हो होइन। हाम्रो पनि काम छ सर, घरमा धेरै काम छ, हामी फुर्सद भएर यहाँ रमाउन नाच्न गाउन मात्रै आएको होइनौँ क्या। तर एक किसिमको हुन्छ क्या आफ्नो देशप्रतिको यस्तो यस्तो जनप्रति पाएर यस्तो लिडर हुन्छ, ऊ धुस्रै मुस्रै भएर एक मिनट नबसिकन खान जे होस् फुर्सद छैन, खान छैन, सुत्न पाएको छैन, त्यति चिन्ता छ, त्यस्तो दुःख गरेर गर्नुहुन्छ भने हामी चाहिँ को हो त सर, हामी कहाँको हो होइन? हामीले पनि गर्नुपर्छ क्या, केही त गर्नुपर्छ। यो एउटा पुण्यको काम हो, यो यही हो, धर्म नै यही हो। टाढा जानु पर्दैन, धेरै पैसा चढाउनु पर्दैन। हामीले ठुल्ठुलो आँखा किडनी दान, मुटु कलेजो दान गर्न सक्दैनौँ, हामी सानो दान हो क्या सर। यो श्रमदान भनेको एउटा दान हो, सानो दान हो, बिना पैसा बिना स्वार्थ, एक रुपियाँ बिना पैसा होइन। हामीले हो खानुपर्छ, हामीले खाना त खाएको छौँ। यो पनि अब लामो अवधिमा चलिसक्यो हाम्रो श्रमदान, अझै लामो हुनेवाला छ। दाताहरूले पनि बिचरा कतिसम्म सक्नुहुन्छ होला र यदि उहाँहरूले यो खाना खाजाको पैसा पनि यदि सक्नुहुन्न भनेदेखि हामी आफै यति टिफिनमा खाना ल्याएर आएर खाँदा के हुन्छ र सर? हामीले होइन घरबाट एक बोतल पानी र हामी यति टिफिनमा खाना खाजा ल्याएर खाँदा पनि हामी सक्छौँ, गर्छौँ, अझै चोखो दान त्यो हुन्छ क्या सर। म चाहिँ त्यो भन्छु होइन। हामीलाई त्यो पनि उयो छैन। उहाँहरूले पनि धेरै गरिसक्नुभयो देश विदेशमा बसेर आफ्नो ठाउँको लागि भनेर अर्काको देशमा पसिना बगाएर आफ्नो देशको लागि यो दुःख गरेको देखेर उहाँहरूले पनि आफ्नो छोराछोरी परिवारलाई पनि उयो गरेर भए पनि यहाँ कति पठाइराख्नु भएको छ, लाखौँ लाखौँ पैसाहरू पठाउनु भएको छ। आफूले आफ्नो देशको लागि दुःख गर्न नभ्याए नपाए पनि उहाँबाट एउटा श्रमभन्दा माथिल्लो लेभलमा उठेर उहाँहरूले नि त सहयोग गरिराख्नु भएको छ होइन। म चाहिँ त्यो भन्न चाहन्छु। उहाँहरूको पनि अब सदाबार यसरी उयो हुन सक्दैन होला, त्यसमा पनि कुनै उयो छैन होइन। हामी आफै पनि त खान सक्छौँ नि होइन, त्यो भन्न चाहन्छु म चाहिँ। तर हिजो धेरै दुःख लागिरहेछ होइन, राति पनि निन्द्रा लागेन। जस्ट मेयर साहब जतिको त नभइएला, तर पनि 3 भागमा एक भाग चाहिँ पिर पऱ्यो क्या सर हिजो त्यस्तो भयो होइन। अनि आज चाहिँ आइयो घरमा, अब घरको समस्यालाई समाधान गरेर छोराछोरी स्कुल पठाएर खाना खुवाएर कपडा धोएर भाँडा माझेर अनि यो बेला आउँदैछु सर म पनि। यस्तै छ है मेरो चाहिँ। हवस्।